यसले संविधान, लोकतन्त्र र यो चाहिँ एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, सुखी नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा, का आधारभूत मूल्य मान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै अब उता इलाम झापा त्यतातिर 83वटा भन्दा बढी चिया उद्योगहरू बन्द भएका छन्। ठुलो झन्डै 60,000 भन्दा बढी चाहिँ मजदुरहरू चाहिँ बेरोजगारी भएका छन् र यसले ठुलो राष्ट्रिय उत्पादनमा ठुलो धक्का पुर्याएको छ र निर्यातमा ठुलो धक्का पुर्याएको छ। त्यसकारण यो एउटा गम्भीर राष्ट्रिय समस्या भएकोले यो समस्यालाई समाधान गर्नका निमित्त सरकारले चाहिँ तुरुन्त अविलम्ब कूटनीतिक पहल गरेर कूटनीतिक पहलका माध्यमबाट यो समस्यालाई समाधान, दीर्घकालीन समस्या समाधान गर्नका निमित्त सरकारको ध्यानाकर्षण गराउने भन्ने पनि हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यसै गरी तपाईँलाई थाहा छ, आज देशमा राज्य आतङ्कको बर्बरता छ, हैन? तपाईँ कानुनी राज्यको चाहिँ बर्खिलापमा चाहिँ विधिको शासनको बर्खिलापमा छ। राज्य आतङ्क चाहिँ आज कुनै पनि क्षेत्र तह र तबकाका मान्छे सुरक्षित छैनन्, सुरक्षित महसुस गरिरहेका छैनन्, एकदम त्रसित छन्, त्राइमाम छ। एकातिर राज्य आतङ्क त्यो ढङ्गले चाहिँ राज्यले सिर्जना गरिरहेको छ भने अर्कातिर महँगी र चाहिँ मूल्यवृद्धिले चाहिँ आकाश छोएको छ। जनताको चाहिँ चुलो चौको आज बल्ने स्थिति छैन। तरकारीमा त्यही ढङ्गले बढेको छ, चाहिँ खाद्यमा त्यही ढङ्गले बढेको छ, विभिन्न खालका चाहिँ दैनिक उपभोग्य सामानमा त्यही ढङ्गले चाहिँ महँगी बढिरहेको छ भने अर्कातिर चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ चरम मूल्य वृद्धि भएको छ। विदेश चाहिँ तपाईँको चाहिँ विदेशी बजारहरूमा एक किसिमले चाहिँ कम त्यो ढङ्गले चाहिँ नआकाशिँदा पनि नेपालमा चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि आकाशिएको छ। यसले जनताको ढाड सेक्ने काम गरेको छ। त्यसकारण यो चाहिँ राज्य आतङ्कको चाहिँ बर्खिलापमा को जुन प्रकारको राज्य आतङ्क सिर्जना गरिरहेको छ सरकारले, यसलाई चाहिँ अविलम्ब अन्त्य गर्न, यसलाई चाहिँ न्यूनीकरण गर्न र चाहिँ जनताका चाहिँ आधारभूत मूल्य मान्यता सम्मानजनक बाँच्न पाउने, स्वतन्त्रपूर्वक बाँच्न पाउने संवैधानिक जुन हक छन्, नैसर्गिक अधिकार छन्, मानवाधिकारको रक्षा गर्ने कुरामा चाहिँ सरकारको ध्यान आकर्षण गराउने र यस प्रकारको महँगी र मूल्यवृद्धिको बारेमा पनि सरकारलाई ध्यान आकर्षण गराउने, यसको विरोध गर्ने भन्ने छ। अर्को कुरा यहाँलाई थाहा छ, अब बर्खा सुरु हुँदैछ, बर्खा सिजन सुरु हुँदैछ, तुरुन्तै अब प्राकृतिक विपद होइन, प्राकृतिक प्रकोप, प्राकृतिक विपद आइलाग्दैछ। त्यसका बारेमा चाहिँ सतर्क रहन, आवश्यक चाहिँ निर्देशन गर्न, आवश्यक चाहिँ राज्यका निकायहरूलाई चाहिँ तयारी अवस्थामा रहन र त्यस प्रकारको चाहिँ सचेतनतापूर्वक सचेतना कार्यक्रमहरू सिर्जना के चाहिँ सम्प्रेषण गर्न राज्यको ध्यान आकर्षण गराउने। र अहिले पनि चाहिँ किसानहरूले मल पाइराखेका छन्। तपाईँहरूले सुन्नुभयो होला, हिजो मात्रै कृषि मन्त्रीलाई चाहिँ आफ्नो चाहिँ महाधिवेशनमा गएको बेलामा चाहिँ त्यहाँका चाहिँ स्थानीयले उनकै कार्यकर्ताले पनि यो सुझाव दिइरहेका थिए, होइन? त्यहाँ पत्रकारले सोद्धा पनि एकदम नाजवाब बनिरहेका छन्। त्यसकारण यो यत्रो चाहिँ मलखादको तुरन्त किसानहरूको चाहिँ अब असर लागिरहेछ, रोपाइँको बेला आएको छ, मलखाद पाइरहेका छैन। त्यसकारण अविलम्ब किसानहरूको उक्त मागको पनि व्यवस्था गर्न सरकारको चाहिँ ध्यान आकर्षण गराउने भन्ने यसै गरी यसरी हामीले चाहिँ 7 बुँदे प्रस्ताव पारित गरेर आजको संसदीय दलको बैठक सम्पन्न गरेको बेहोरा यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मैले एउटा राखेँ, केही समय अगाडि तपाईँको पार्टी अध्यक्ष पक्राउ पर्नुभयो, अहिले पार्टीको उपाध्यक्ष पनि पक्राउ गर्छ सरकारले। यस विषयलाई चाहिँ यहाँ।